कथाबाचिकाहरू, वाचकहरू उहाँहरू असक्षम भएर होइन, उहाँहरू सक्षम छन्। अब नत्र भारतमा तेस्रो दर्जामा उभिनु भयो कि चाहिँ नि देवी के प्रतिभा होइन, अनि त्यसपछि उता चाहिँ नि लन्डनमा बसेर पनि संस्कृतको चाहिँ नि वाचन गर्दै गर्नुहुने ती चन्द्रकला होइन सखी, अब त्यस्ता दिग्गज विदुषीहरूलाई चाहिँ नि हामीले अहिले एकैछिनमा उहाँहरूले एक दुईवटा शब्द कहीँ कतै चिप्लिनु भयो भने, कारणवश चिप्लिनु भयो भने अनि हामीले त्यो गलत हो भनेर भनिरहनु उचित होला जस्तो मलाई लाग्दैन।
देवी प्रतिभा, चन्द्रकला,
स्वयं वेदव्यासै आएर व्यासनमा बसेछन् भने पनि त सानातिना कुरा झुक्किन सक्छन् नि। वेदव्यासले लेखेको हो चाहिँ नि वेद पनि त छुट्याएको, वेद पनि त चार वेद छुट्याए, वेदव्यासले 18 पुराण लेखे होइन। अब त्यो गर्दै गर्दा पनि त अब यस्तै लाइभ गरेको भए त झुकिन सक्थ्यो होला नि त। त्यहाँ त कति सम्पादन गरिएको छ नि त, त्यो त गणेशजीले लेखेको हो नि त, वेदव्यासले त बोलेको भनेको मात्रै हो नि त, गणेशजीले लेखेको हुन्। भनेपछि त यस्ता कुराहरू हेर्नुहोस्, कहिले कहिले शास्त्रमा पनि एउटा दुईवटा कुनै शब्दहरू कतै गलत प्रिन्ट भएको हुनसक्छ। यस्तै त हो बोल्ने भने पनि, तपाईँ हामीले बोल्दै गर्दा पनि त एउटा दुईवटा शब्द चिप्लिन सक्छ नि त, तर त्यो चाहिँ कारणवश चिप्लिएका कुराहरूलाई लिएर यति ठुलो विवाद बनाउनु चाहिँ उचित होइन। र ती उहाँहरू पक्कै पनि त्यो कथाबाचिकाहरू, वाचकहरू उहाँहरू असक्षम भएर होइन, उहाँहरू सक्षम छन्। अब नत्र भारतमा तेस्रो दर्जामा उभिनु भयो कि चाहिँ नि देवी के प्रतिभा होइन, अनि त्यसपछि उता चाहिँ नि लन्डनमा बसेर पनि संस्कृतको चाहिँ नि वाचन गर्दै गर्नुहुने ती चन्द्रकला होइन सखी, अब त्यस्ता दिग्गज विदुषीहरूलाई चाहिँ नि हामीले अहिले एकैछिनमा उहाँहरूले एक दुईवटा शब्द कहीँ कतै चिप्लिनु भयो भने, कारणवश चिप्लिनु भयो भने अनि हामीले त्यो गलत हो भनेर भनिरहनु उचित होला जस्तो मलाई लाग्दैन।
देवी प्रतिभा, चन्द्रकला,
अब शास्त्रीय वचनहरू बोल्दै गर्दाखेरिमा शास्त्रमा जे चिज उल्लेखित छ त्यो चिजलाई नै कथामा ल्याएर भन्ने हो र त्यसपछि आएर त्यसैलाई नै व्याख्या गर्ने हो। तर समय सान्दर्भिक चाहिँ नि सबैका अधिकार र कर्तव्यका कुराहरू होलान्, त्यो समय सान्दर्भिक अनुसार मिलाएर भन्नुपर्ने कुराहरू आफ्नो ठाउँमा थियो होला, त्यहाँ कतै कमी कमजोरी भयो होला। तर हिन्दू धर्मशास्त्रमा त श्रीमानलाई देवता समान मान्नुपर्छ, श्रीमतीलाई लक्ष्मी समान मान्नुपर्छ भन्ने शास्त्रीय वचन त छ नि। त्यो कुरालाई फेरि अलग ढलग गरेर अब क्रिस्चियनको शास्त्र अनुसार अर्को शास्त्र अनुसार भनिएन भनेर कसैले कम्प्लेन गर्यो भने त्यो त कम्प्लेन वास्तवमा कम्प्लेन होइन नि। किन भन्दा यो त हिन्दू शास्त्रमा जे छ, शास्त्रीय वचन जे छ त्यही कुरालाई व्याख्या विश्लेषण गर्ने त हो नि उहाँहरूले पनि, त्योभन्दा बढी त के गर्ने हो र। जस्तो अब तपाईँले अघि भन्नुभयो गाईको के अरे गाईको
सिंहको प्रिय भोजन गोरु, गोरुको प्रिय भोजन मयुर भनेर एकजना कथावाचिकाले भन्नु
होइन मयुर, अब हेर्नुहोस् म मयुर कुन शब्दमा भन्नुभयो त्यो थाहा छैन मलाई है। म यो अब हुनसक्छ उहाँहरू अरू नै भाषामा प्रवचन दिँदै अभ्यस्त भएकाहरूले कहिले कहिले नेपाली भाषा बोल्दै गर्दाखेरिमा अब त्यो मयुर फुल भनेको पनि हुनसक्छ, अथवा मयुर नाम गरेको कुनै अर्को वृक्ष अथवा चाहिँ घाँस पनि हुनसक्छ होइन। त्यो अर्थमा हामीले बुझिदियो भने उचित होला। अब कहिले कहिले भन्दै गर्दाखेरिमा गल्ती भएको पनि हुनसक्छ, त्यो मानवीय त्रुटि र गल्तीलाई चाहिँ नि त्यसलाई चाहिँ नि एकदमै ठुलो गल्ती हो, नराम्रै गर्यो भनेर भनिहाल्नु पनि उचित होइन। किन भन्दा एउटा शास्त्रीय वचन भन्दै गर्ने शास्त्रीय गुरुहरूलाई, गुरुमाहरूलाई अब त्यो हिसाबले चाहिँ नि नेगेटिभ हिसाबले हामीले इन्टरप्रेट गर्दा उचित हुँदैन। उहाँहरूले भोलि सुल्झाइहाल्नुहुन्छ नि, कतिपय कुराहरू सानतिना गल्ती भएको भए होइन है हिजो मैले भन्न खोजेको कुरा चाहिँ यो हो, यो अर्थमा भनिएको हो भनेर उहाँहरूले नै सुल्झाउनुहुन्छ नि। र उहाँहरूलाई फेरि सुल्झाउनको लागि चाहिँ नि त्यो किसिमको चाहिँ नि हामीले आह्वान गरेर अथवा जानकारी गराए पनि त हुन्छ नि, त्यसलाई पोजिटिभली लिँदा पनि त फरक पर्दैन होला भन्ने मलाई लाग्छ।
भनेको त्यहाँ कथावाचिकहरू झुकिनु, कथावाचकहरू झुकिनु स्वाभाविक नै।
स्वाभाविक हो नि। अब कस्तो कुरा, अब तपाईँ चाहिँ नि मानवीय त्रुटि हुँदैन र अहिले तपाईँले मलाई क्वेसन गर्दै गर्दाखेरि एक दुईवटा शब्द झुक्किन सक्नुहुन्छ, तर तपाईँको आशय त झुकिएको होइन नि। मैले पनि त जवाफ दिँदै गर्दा एक दुईवटा शब्दहरू झुक्किन सक्छु, अब मेरो आशय त झुक्क्याउनु होइन नि, होइन? आशय सही हुनुपर्छ होइन। आशय सही भयो भनेदेखि कहिले कहिले शब्दमा हेरफेर हुनसक्छ। जस्तो चिठीमै पनि त कतिपय कुराहरू लेख्दै जाँदाखेरि हामीले पटक पटक एडिट गर्नुपर्ने कुराहरू त्यसैका लागि त हो नि, होइन? किन एडिट गरिन्छ त, किन सम्पादन गरिन्छ त भनेपछि त्यहाँ कतै शब्दहरू झुक्क्याउन परेका छन् कि वाक्यहरू बनाउँदा कमजोरी भएको छन् कि भनेर त हो नि। तर लाइभ दिँदै गर्दाखेरिमा कहिले कहिले बोल्दै जाँदाखेरिमा एउटा दुईवटा कुराहरू टङ स्लिप जिब्रो चिप्लिन सक्छ, बोल्दै जाँदा शब्द चिप्लिन सक्छ। त्यस्ता चिप्लिएका शब्दहरूलाई त्यो चाहिँ नि संयोगवश चिप्लिएका शब्दहरूलाई लिएर चाहिँ ठुलो विषय बनाइरहनु जरुरी छ जस्तो मलाई लाग्दैन। किन भन्दा उहाँहरूको आशय भनेको त्यो समाजलाई गलत बाटोमा लैजाउँ भन्ने चाहिँ पक्कै पनि होइन होला भन्ने मलाई लाग्छ।
जुन यहाँले भन्नुभयो कि झुकिनु स्वाभाविकै हो भनेर भन्नुभयो कि त्यहाँको आयोजकले के चर्चा पनि भयो भनेदेखि त्यो कोटियौँ होइन लुटियौँ हो भनेर भन्नेहरू पनि एकातिर छन्, एकातिर यो राम्रो काम गरेको खुट्टा तान्ने प्रवृत्ति देखा पर्यो भनेर भन्ने पनि छन्। जस्तो नि त्यहाँनिर त्यो आयोजकले चाहिँ त्यस्तो झुकिने प्रकृतिका कथावाचक वाचिकाहरू चाहिँ किन त्यहाँ प्रवेश गरायो होला कि के होला, कि के देख्नुहुन्छ यहाँ?
होइन, हेर्नुहोस्, त्यहाँ जोसुकै गएर जस्तो अब स्वयं वेदव्यासै आएर व्यासनमा बसेछन् भने पनि त सानातिना कुरा झुक्किन सक्छन् नि। वेदव्यासले लेखेको हो चाहिँ नि वेद पनि त छुट्याएको, वेद पनि त चार वेद छुट्याए, वेदव्यासले 18 पुराण लेखे होइन। अब त्यो गर्दै गर्दा पनि त अब यस्तै लाइभ गरेको भए त झुकिन सक्थ्यो होला नि त। त्यहाँ त कति सम्पादन गरिएको छ नि त, त्यो त गणेशजीले लेखेको हो नि त, वेदव्यासले त बोलेको भनेको मात्रै हो नि त, गणेशजीले लेखेको हुन्। भनेपछि त यस्ता कुराहरू हेर्नुहोस्, कहिले कहिले शास्त्रमा पनि एउटा दुईवटा कुनै शब्दहरू कतै गलत प्रिन्ट भएको हुनसक्छ। यस्तै त हो बोल्ने भने पनि, तपाईँ हामीले बोल्दै गर्दा पनि त एउटा दुईवटा शब्द चिप्लिन सक्छ नि त। तर त्यो चाहिँ कारणवश चिप्लिएका कुराहरूलाई लिएर यति ठुलो विवाद बनाउनु चाहिँ उचित होइन। र ती उहाँहरू पक्कै पनि त्यो कथाबाचिकाहरू, वाचकहरू उहाँहरू असक्षम भएर होइन, उहाँहरू सक्षम छन्। अब नत्र भारतमा तेस्रो दर्जामा उभिनु भयो कि चाहिँ नि देवी के प्रतिभा होइन, अनि त्यसपछि उता चाहिँ नि लन्डनमा बसेर पनि संस्कृतको चाहिँ नि वाचन गर्दै गर्नुहुने ती चन्द्रकला होइन सखी, अब ती त्यस्ता दिग्गज विदुषीहरूलाई चाहिँ नि हामीले अहिले एकैछिनमा उहाँहरूले एक दुईवटा शब्द कहीँ कतै चिप्लिनु भयो भने, कारणवश चिप्लिनु भयो भने अनि हामीले त्यो गलत हो भनेर भनिरहनु उचित होला जस्तो मलाई लाग्दैन।
देवी प्रतिभा, चन्द्रकला, जस्तो नि अघि यहाँले भन्नुभयो कि यो हिन्दू धर्मको वेदमा नै शास्त्रमा नै यो डिभोर्स भन्ने कुरा छैन, अन्य धर्ममा होला, आफ्नै ठाउँमा रह्यो भनेर भन्नुभयो। तर फेरि त्यहाँ प्रवचन दिने कथावाचक वाचिकाहरूको स्वयं आफ्नै पनि डिभोर्स भए जस्तो पनि देखिन्छ क्या। जस्तो राधिका दासीकै कुरा गर्ने भने उहाँको डिभोर्स भएको हो, देवी प्रतिभाको पनि पहिला बिहे भएर डिभोर्स भएको हो भनेर भन्ने आइ पनि रहेछ। जस्तो यो चाहिँ एकदम विरोधाभास टाइपको, आफै चाहिँ डिभोर्स गर्ने तर अरूलाई डिभोर्स गर्नु हुँदैन भनेर भन्ने खालका कथावाचक वाचिकाहरू पनि भयो नि त फेरि, होइन?
भलै उहाँहरूको डिभोर्सै भयो होला अरे, ल एकछिनको लागि मानौँ है, अब भयो भएन हामीलाई थाहा छैन, उहाँहरूले आफूले आफ्नो ऊ कुराहरू भन्नुभएको कुरा मैले सुनेको छैन होइन। तर उहाँहरूको डिभोर्सै भएको भए पनि उहाँहरू त यो युगको कथावाचिका हो नि त, त्यो कथा त यो युगमा लेखिएको होइन नि त, यो त सत्ययुगको हो। अब चाहिँ त्रेतायुगको द्वापरयुगको कथा चाहिँ उहाँले भनिराखेको हो नि, कलियुगको कथा भनिराखेको होइन नि। कलियुगमा त यस्तै हुन्छ भनेर चाहिँ नि कलियुगको चाहिँ नि कथामा त त्यो छँदैछ नि। भनेपछि हिन्दू शास्त्रमा त कलियुगको कथा पनि छ होइन, कलियुगमा के के हुन्छ भन्ने कुरो कथा पनि छ होइन। त्यो कथा उहाँले वाचन गरेको होइन नि, उहाँले त सत्ययुगको, त्रेतायुगको, द्वापरयुगको कथा वाचन गरे हो नि। त्यति बेला त्यो थिएन, हिन्दू शास्त्रमा थिएन त। उहाँहरू त अहिले त कलियुगको चाहिँ नि कथावाचिकाहरू, वाचकहरू हो नि, अब उहाँहरूको नहोला भन्न सकिन्छ र होइन? हुँदै हुनु हुँदैन भन्ने हो र? त्यो होइन नि त। त्यो जमाना कथा भनेकै त्यो बेलाको कुरा हो नि, अहिलेको कुरा त होइन नि।
होइन, फेरि त्यो पढेर आएको कथालाई चाहिँ आफ्नो जीवनमा लागू गर्नु सकेनन् भनेर भन्ने तर्क पनि फेरि मान्छेको होला नि त।
हेर्नुहोस्, लागु एक पक्षले मात्रै गर्ने होइन, एक पक्षले मात्रै लागु गर्न सक्दैन। जस्तो तपाईँले नसोधिकन मैले जवाफ दिनु मिल्दैन नि, यस्तै कुरा हो नि होइन। वैवाहिक जीवन पनि यस्तै कुरा हो नि होइन। मैले जवाफ दिने मान्छे नभइकन तपाईँले एकहोरो प्रश्न मात्रै गरिराख्न सक्नुहुन्न नि। वैवाहिक जीवन भने पनि यस्तै हो नि त। त्यो कारणले त उहाँहरूको कमजोरी नभइकन त अर्को पक्षको पो कमजोरी थियो कि यो हुनुमा होइन। हामीले यसरी नि त बुझ्नु पर्यो नि, पोजिटिभ वेबाट पनि त बुझ्नु पर्यो नि। हो, उहाँहरू नै जबरजस्त त्यस्तै किसिमको क्रियाकलाप गर्न गराउनको लागि उद्धत हुनुहुन्छ भने तपाईँहरू त्यस्तो ऐतिहासिक शास्त्रीय कथा वाचन गर्ने एउटा पण्डिताइ गर्ने एउटा चाहिँ नि गुरुमाहरूले चाहिँ नि यो किसिमको कर्तव्य पालन गर्नु पर्थ्यो नि, किन गर्नु भएन भन्ने कुरा त उहाँहरूले जबरजस्त गरेको, एकतर्फी रूपमा गरेको भए पो हामीले त्यसो भन्नु मिल्थ्यो त होइन। उहाँहरूले एकतर्फी रूपमा गरेको त पक्कै पनि होइन होला होइन। अर्कोतर्फ सही भइदिएन भने त त्यो सम्भव हुँदैन नि। जस्तो दुईटा गोरुले खेत जोत्दै गर्दाखेरिमा एउटा गोरु सुत्यो भने त अर्को एउटा गोरुले मात्रै जोत्न त सक्दैन, हलो त तानिँदैन नि। अब जीवनको वैवाहिक जीवनको रथ भने पनि त्यस्तै हो। किन भन्दा एउटा पाङ्ग्रा पङ्चर भयो भने, एउटा पाङ्ग्रा बिग्रियो भने, एउटा पाङ्ग्राले लिक छोड्यो भने अथवा फुट्यो भने, टुट्यो भने त एउटा पाङ्ग्राले मात्रै त गन्तव्यमा त पुगिँदैन। भनेपछि वैवाहिक जीवन पनि एक किसिमको गन्तव्य हो। त्यस कारणले गर्दा उहाँहरूकै कमजोरीको कारणले हो भनेर अहिले हामीले भनिरहनु उचित नहोला। किन भन्दा कि उहाँहरूले नै भन्नु पर्यो होइन भने त्यो खालको टीका टिप्पणी उचित हुन्छ जस्तो मलाई लाग्दैन।
जस्तो त्यहाँ कथावाचक वाचिकाहरूको यसो अनुहार हेर्दाखेरि एकदमै सुन्दरीहरू देखिन्छन्, यसो हेर्दा अलि राम्रा चट्ट परेका देखिन्छन्। जस्तो कतिले चाहिँ के पनि भनिरहेका छन् भनेदेखि कथा वाचन गर्न आए पनि नआए पनि अनुहार देखेर त्यहाँ मान्छे जान्छ र त्यहाँ पैसा दान गर्छ र त्यो पैसा आफूलाई कुम्ल्याउन पाइन्छ भनेर आयोजकले त्यस्तो खालको दिमाग लगायो भनेर पनि भने नि।
यसो भन्नु न, अब कसैको अनुहार हेरेर दान गर्ने हो र? त्यसो भए त हिरोइनहरूलाई अगाडि लगेर राखिदिए भइगयो नि, कथाबाचिका किन चाहियो त? हिरोइनहरू त अनुहारका धनी हुन्छन् होइन र? उहाँहरूलाई लगेर राखिदिए भइहाल्यो। नभए कुनै एउटा त्यस्तो सुन्दर मूर्ति बनाएर राखिदिए पनि भयो, त्यहीँ गएर सुने पनि भयो। कथा भन्नको लागि त ज्ञान त चाहिन्छ होला नि, पढ्नु त अध्ययन त गर्नुपर्छ होला नि, त्यो पर्फर्मेन्स गर्ने त्यो एउटा क्षमता त हुनुपर्छ होला नि पक्कै पनि। त्यो अनुहारकै भरमा त देखिँदैन, त्यो हुँदैन। भनेपछि त ती अनुहार गएका चाहिँ नि अब उमेर गएकाहरू पनि त त्यहाँ कथाबाचिका बन्न आउन सक्छन्, कथावाचक बन्न आउन सक्छन्। त्यसो भने त त्यो त सुन्ने त त्यहाँ कथा हो नि, हेर्ने होइन नि, होइन? हेर्ने कथा भएको भए पो अब अनुहार देखाएकै भरमा पैसा लुट्यो भन्ने कुरा आउँछ। तर त्यो भन्दै गर्दा म के भन्छु भने ज्ञान नभइकन कथा वाचन गर्न सकिँदैन, त्यो खालको पर्फर्मेन्स दिन सकिँदैन, एउटा कुरो। अब अर्को कुरो तपाईँको साथसाथैमा अर्को एउटा प्रश्न पनि उब्जिएको छ। तपाईँले भने जस्तै त्यहाँ लुटिराखेका छन्, पैसा जबरजस्त लिइराखेका छन्, असुलिराखेका छन्।
त्यहाँ त 5000 दिनेलाई एक खालको
सुन्नु न, त्यो भन्ने कुरामा चाहिँ मेरो पनि अलिकति कहीँ कतै विमति छ। किन विमति छ भने हेर्नुहोस्, दान भन्ने कुरा इच्छाले दिने हो, इच्छाले दिने हो, जसले जति सक्छ त्यति गर्ने हो। पत्रम पुष्पम फलम तोयम भनेको छ। भगवानको नाममा दान गर्दाखेरिमा पात दान गरे पनि हुन्छ, फुल दान गरे पनि हुन्छ, फल दान गरे पनि हुन्छ, जल दान गरे पनि हुन्छ भनेको छ। भनेपछि त्यहाँ समर्पित भएर कथा सुन्न जानेहरू त मनले कथा सुन्न जाने हो नि त, मन मस्तिष्कले कथा सुन्न जाने हो नि त। उहाँहरूलाई मन मस्तिष्कले कथा सुन्दै गर्दा उहाँहरूलाई उचित लाग्यो भने जेसुकै पनि दान गर्न सक्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर त्यो दान गरिएको विषयलाई लिएर प्रतिस्पर्धा गराउने, उहाँले यति दान गर्नुभयो, यति दान गरे बापत उहाँको शिलालेखमा नाम हुने भयो, अथवा चाहिँ नि ब्यानरमा नाम उल्लेखित हुने भयो, अथवा ढड्डामा नाम उल्लेखित हुने भयो, तीन पुस्ते लेखिदिने भयो, यस्ता कुराहरू चाहिँ उचित लाग्दैन मलाई, होइन?
त्यहाँ यस्तो यस्तो छ अरे, जस्तै यहाँ कस्तो पनि छ समाज छ अरे।
अथवा कम दान गर्नेहरूको चाहिँ कुनै कुराहरू उल्लेखितै नहुने भयो भन्ने कुरा पनि उचित होइन। त शास्त्रमा त के भनेको छ भने हिन्दू शास्त्रमा त दायाँ हातले दिएको दान, आफ्नै दायाँ हातले दिएको दान पनि आफ्नै बायाँ हातलाई थाहा नहोस्, त्यसरी दान गर्नुपर्छ दान दिनेहरूले भनेको छ, उल्लेखित गरेको छ। र अर्को कुरा, दान लिने जजमानहरूले पनि, दान लिने पुरोहित पण्डितहरूले पनि दान लिँदै गर्दाखेरिमा प्रचार प्रसार गरेर, ढोल पिटेर, ढड्डामा लेखेर, के अरे शिलालेखमा लेखेर, ब्यानरमा टाँसेर, हात्तीमा चढाएर, होइन, सारा दुबोको माला लगाएर, खादा लगाएर, फुल लगाएर, सारा माइकबाट चाहिँ नि एनाउन्स गरेर तीन पुस्ते भनेर लिने पनि होइन। त्यो कुरामा चाहिँ मेरो विमति छ। दानको कुरामा प्रतिस्पर्धा होइन, इच्छा हो, इच्छाले दान हुन्छ। भगवान्लाई दिँदाखेरिमा मैले भने नि पत्रम पुष्पम फलम तोयम भनेको छ क्या, बुझ्नु भएन? त्यस कारणले जसले जे जति सक्छ त्यो दान गर्छ र लिनेले पनि दान गर्नेले जे जति दिन्छ त्यो कुरामा खुसी भएर लिनुपर्छ भनेको छ।
हुन्छ, आजलाई कुरा यतिको समय दिनु धेरै धेरै धन्यवाद।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई मेरो पनि धन्यवाद।